रवि लामिछाने विरोधी युवराज सफल देशमा केही गर्न सकिएन भन्दै विदेशिए, एयरपोर्टबाटै भिडियो बनाउँदै भने देशमा गरी खान सकिएन। कार्यदल बनाएर ओलीले मत्थर पारे नेतृत्व हस्तान्तरणको बहस, एक महिनापछिको केन्द्रीय कमिटीमा नेतृत्व हस्तान्तरणबारे छलफल गरिने। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सहितको संविधान संशोधन गर्दै बालेन नेतृत्वको सरकार, विदेशमा बस्ने नेपालीलाई पनि मताधिकारको अधिकार। चीनको कोइला खानीमा भएको दुर्घटनाप्रति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनाए दुःख। शोक सन्तप्त परिवारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै रविले भने चीनको दुःखमा दुःख लागेको छ। सुदन गुरुङलाई फसाउन जनआस्थाका सम्पादक किशोर श्रेष्ठ लागि परेको भन्दै अडियो सार्वजनिक। जनआस्थाको गेटमा भेटियो 50,000 नगद र एक बोतल रक्सी। किशोर श्रेष्ठ भन्छन् मलाई फसाउन खोजियो। दर्शकवृन्द नमस्कार, जिएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा मन्त्रीहरू विरुद्ध कडा रूपमा पत्रकारिता गर्दै आएका चर्चित पत्रकार किशोर श्रेष्ठ विवादमा तानिएका छन्। एक चिनिया नागरिकले किशोर श्रेष्ठलाई फोन गरी सुदन गुरुङ आफूहरूका लागि डेन्जर भएकाले कुनै पनि हालतमा उसको नकारात्मक समाचार सम्प्रेषण गर्न किशोरलाई अनुरोध गरेको देखिन्छ। सो संवादमा किशोर श्रेष्ठले ओके हुन्छ लगायतका अभिव्यक्ति दिएका छन्। जब उक्त अडियो सार्वजनिक भयो तब किशोर श्रेष्ठले समेत सामाजिक सञ्जालमा आफ्ना विभिन्न भनाइ राख्दै षड्यन्त्रपूर्वक तरिकाले आफूलाई फसाउन खोजिएको दावी गरेका छन्। चिनिया नागरिकले तपाईलाई हामी केही उपहार पठाउँछौँ, एक युवती उपहार लिएर आउँछिन्, गेटसम्म आउनुहोला भन्दै फोनमा सम्झाएका थिए। सोही अनुरूप युवती गेटमा रक्सी र पैसा लिएर पुग्दा जनआस्थाको गेटमा एक कर्मचारी समेत सो उपहार ग्रहण गर्न पुगेको देखिन्छ। यता चिनिया नागरिकले उपहार लिएर युवती आउँदैछन् भन्नु, उता जनआस्थाका सम्पादकले एक कर्मचारीलाई सामान लिन पठाउनुले पनि किशोर श्रेष्ठ उक्त उपहार ग्रहण गर्न चाहेको प्रष्टै बुझिन्छ। जब अडियो सार्वजनिक भयो त्यस लगत्तै आफ्नो बचाउमा उत्रिँदै किशोर श्रेष्ठले आफूलाई फसाउन खोजेको अभिव्यक्ति दिएका छन्। सामाजिक सञ्जालमा पटक पटक स्ट्याटस लेख्नुका साथसाथै विभिन्न मिडियामा अन्तर्वार्ता दिँदै किशोरले आफूलाई फसाउन खोजेको बताएका छन्। यद्यपि फोनमा भएको संवाद र गेटमा कर्मचारीलाई नै उपहार लिन पठाएकाले यसमा किशोर श्रेष्ठको समेत मिलेमतो देखिन्छ। यसै विषयप्रति इङ्गित गर्दै रवि लामिछाने समर्थक युवती रमा बस्नेत यस्तो भन्छन्, यो सुन्नुहोस्।
लाखलास देख्लास भनेर 84मा देख्लास भनेर भनेको थिएँ, जनताले 82मै देखाइदिए, देखिहाल्यो होला, देख्यौ नि। त्यस कारणले गर्दाखेरि सत्य सत्य नै हुन्छ। घन्टे पार्टीहरूले विरोध मात्रै गर्दैन, बुझ्यौ नि, समर्थन पनि गर्न जान्छ। राम्रो मान्छे मजाले चिनेर समर्थन गर्छन् घन्टे पार्टीहरूले, बुझ्यौ। तिमीहरू जस्तोको समर्थन गर्नु भनेको नि आफैलाई हार्म गराउनु हो।
त्यस्तै यता रवि लामिछाने विरुद्ध पटक पटक मुद्दा दर्ता गर्दै चर्चामा आएका युवराज सफल देशमा केही गर्न नसकिने भन्दै विदेशिएका छन्। यो देशमा केही गर्न नसकिने भयो, सबै राष्ट्रिय स्वतन्त्र पार्टीले कब्जा गर्यो भन्दै एयरपोर्टबाट भिडियो बनाउँदै युवराज सफलले देशमा बस्न नसकेको बताएका छन्। आखिर किन विदेशी त युवराज सफल, हेर्नुहोस् यो रिपोर्ट। नेपालमा गरी खान सकिएन भन्दै विदेश हिँडे युवराज सफल। सर्वोच्चमा नयाँ प्रधान न्यायाधीश आएसँगै आफै फस्ने डरले टाप कसेको खुलासा।
गाइजहरू अब नेपालमा गरी खान सकिएन हजुर। सरकार अदालत सबै सेटिङमा बनाएका छन्। के गर्नु गाइजहरू, अब विदेश जाँदैछु, नेपालमा टिकी खान दिएनन् अदालतमा।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मुद्दा दर्ता गर्दै चर्चामा आएका युवराज सफलले अन्ततः देश छोड्ने घोषणा गरेका छन्। एयरपोर्टबाट बाहिरिँदै गर्दा एक भिडियो बनाउँदै देशमा गरी खान नसक्ने भएको कारण विदेशिनु परेको युवराज सफलले बताएका छन्। सर्वोच्च अदालतमा नयाँ प्रधान न्यायाधीश आउनुका साथसाथै देश राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा गएपछि जुनसुकै बेला पक्राउ पर्न सक्ने डरले युवराज सफल भागेको हुन सक्ने आशंका राजनीति वृत्तमा चलेको छ। विगत लामो समयदेखि विभिन्न चर्चित व्यक्तिविरुद्ध मुद्दा दर्ता गर्दै अनावश्यक दुःख दिँदै आएका युवराज सफल पछिल्लो समय आफै कानुनी झन्झटमा समेत फस्दै गएका थिए। कानुनी झन्झटमा फस्दै गएका युवराज सफल मिडियाबाट टाढा हुनुका साथसाथै मुद्दा दर्ता गर्ने प्रक्रिया पनि बन्द गरेका थिए। यता नेकपा एमाले भित्रको आन्तरिक विवाद तत्कालका लागि मत्थर भएको छ। पार्टी अध्यक्षबाट ओलीलाई हटाउने गरी सचिवालय बैठकमा पदाधिकारीहरू प्रस्तुत भए तापनि उनीहरू खरो रूपमा प्रस्तुत हुन नसक्दा ओलीले पेलेरै बैठक अगाडि बढाएका छन्। सचिवालय बैठकले निर्वाचनमा भोगेको हारलाई समीक्षा गर्न कार्यदल गठन गर्दै तत्कालका लागि सचिवालय बैठक अन्त्य गरेको छ।
यद्यपि आगामी केन्द्रीय कमिटिको बैठकमा ओलीको राजीनामा वा बहिर्गमनबारे कडा रूपमा प्रस्तुत हुने नेकपा एमालेका नेताहरूले बताएका छन्। नेकपा एमालेका सचिवालय सदस्यहरूमा 2/3 सदस्यले ओलीको राजीनामा मागेको भए तापनि अध्यक्ष पदको कार्यकारी शक्ति प्रयोग गर्दै ओलीले तत्कालका लागि आफ्नो बहिर्गमन थाती राखेका छन्। यद्यपि केन्द्रीय कमिटिका अधिकांश सदस्य पनि ओलीको बहिर्गमन चाहेकाले विद्या भण्डारीले चाहेको खण्डमा अध्यक्षबाट ओली हट्ने लगभग पक्का भएको छ। सोही कारण पनि पछिल्लो समय विद्या भण्डारीलाई आफ्नो पक्षमा पार्न एमाले अध्यक्ष ओलीले निकै दौडधुप गरिरहेका छन्। पटक पटक विद्या भण्डारीलाई आफ्नै घरमा बोलाएर चाहेको पद लिएर आफूलाई अध्यक्षमा सहयोग गर्न ओलीले आग्रह गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका चर्चित नेता रामहरि खतिवड़ाले हर्क साङपाङलाई संसदीय मर्यादामा रहन आग्रह गरेका छन्। संसदीय मर्यादा अनुसार प्रतिनिधि सभाको बैठकमा प्लेकार्ड तथा झण्डाहरू देखाउन नपाइने भएकाले संसदीय मर्यादामा रहेर प्रस्तुत हुन उनले आग्रह गरेका हुन्। यस अगाडिको सदनमा पनि प्रतिनिधि सभा सदस्यको रूपमा रहेका रामहरि खतिवड़ाले कडा रूपमा आवाज उठाउँदै चर्चा कमाएका थिए। सोही विषयलाई पनि मध्यनजर गर्दै उनले जनताको मुद्दा उठाउनु पर्ने तर संसदीय मर्यादामा मात्र रहेर उठाउन सकिने बताएका छन्। साथै उनले हर्क साम्पाङलाई ट्रेनिङको आवश्यकता रहेको पनि बताएका छन्। त्यस्तै बालेन नेतृत्वको सरकार विरुद्ध नेकपा एमाले भण्डाफोर अभियान चलाउने भएको छ। बालेन शाहले गरेको नराम्रो कामको बारेमा जनतालाई जानकारी गराउनु पर्ने भन्दै नेकपा एमाले यस्तो अभियान चलाउन लागेको हो। पछिल्लो समय बालेन शाह निरङ्कुश बन्दै गएको प्रति पनि इङ्गित गर्दै जनतालाई सबै कुरा यथोचित रूपमा बताउनु पर्ने भन्दै एमाले यस्तो अभियान चलाउन लागेको एमाले नेता महेश बस्नेतले बताएका छन्। यता संविधान संशोधन कार्यदलले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सहित विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकार दिने गरी संविधान संशोधनको प्रस्तावना अगाडि बढाएको छ। यस अगाडि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय नेकपालाई पनि साथ लिन सकिने आशयसहित प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपतिको पक्षमा ढल्किएको हो। यता हर्क साङपाङको श्रम संस्कृति पार्टी पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा रहेकाले तीनवटा दल मिलेको खण्डमा स्वतः संविधान संशोधन गर्न सकिनेछ। राष्ट्रिय सभामा पनि प्रचण्ड नेतृत्वको नेकपाका सांसदहरू रहेकाले यसलाई नै मध्यनजर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा ढल्किएको हो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चीनको सान्सी प्रान्तमा भएको कोइला खानी दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। रासोपाको तर्फबाट सामाजिक सञ्जाल मार्फत सोमबार वक्तव्य जारी गर्दै उनले दुर्घटना प्रभावितहरूप्रति समवेदना व्यक्त गरेका हुन्। चीनको सान्सी प्रान्तमा भएको दर्दनाक खानी दुर्घटनामा म गहिरो समवेदना व्यक्त गर्दछु, लामिछानेले लेखेका छन्। त्यस्तै दुःखद घडीमा शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना समेत व्यक्त गरेका छन्। उनले अझै सम्पर्कविहीन रहेका व्यक्तिहरूको सकुशल उद्धार हुनेमा आशावादी रहेको समेत व्यक्त गरेका छन्। यो कठिन समयमा म जनवादी गणतन्त्र चीनसँग ऐक्यबद्धता व्यक्त गर्दछु, वक्तव्यमा भनिएको छ।